त्यही गरौँ। अनि टर्चर दिएर हत्या गर्नु बाध्य बनायो भन्नेमा मात्र नजाउँ, उसको अश्लील फोटोहरू धेरै त्यसरी सामाजिक सञ्जालमा चाहिँ डिकेन लिम्बूदेखि अनैतिक व्यवहारहरू अगाडि पनि एक दुईजना, अब त्यो भाइ हाम्रो के अरे सालो भाइको अनुसार चाहिँ अनैतिक व्यवहार एक दुईजनासँग अगाडि गरिराखेको
भनेपछि उहाँदेखि त्यो अहिले कोरियामा हुनुहुन्छ त्योभन्दा बाहेक पनि एक दुईजनासँग अगाडि नै रहेछ।
अगाडि नै जस्तै एकजनासँग भएको त भाइले पनि भन्यो नि, स्वीकारेरै ल्याएको एकजनासँग उसको लभ थियो पहिले, बेड सेयर पनि भएको, तर पनि त्यो कुरा त मैले स्वीकारेरै ल्याएको भन्यो, त्यो भरे त त्यो म्यासेज हेर्नु नि। त्यहाँदेखि फेरि अर्को आयो, फेरि अर्को हुँदै अर्को आउँदा श्रीमानलाई रिस उठ्छ कि
कतिजना आयो अहिलेसम्म?
तिनजना।
3जना आइसक्यो होइन भाइदेखि बाहेक।
अनि त्यो अवस्थामा चाहिँ श्रीमान चाहिँ आहा भनेर ताली बजाउँछ कि के हुन्छ भन्नुहोस् त। त्यतिखेर के प्रश्न पनि गर्नु नपाउनु श्रीमतीलाई, प्रश्न गर्दा त टर्चर हुन्छ त अरू भएन नि होइन। कुरा यही हो, मलाई लागेको अन्तिममा उसले आफ्नो बेइज्जत सहनु नसकेर बाटो त्यो रोजेको हो कि भन्ने पनि हाम्रो पनि उनीहरूले शङ्का गर्छन्, हाम्रो त्यही शङ्का हो।
ओके ओके।
डिकेन लिम्बूको मोबाइल ल्याउनु पऱ्यो, डिकेन लिम्बूको छेउछाउमा चाहिँ को छ कोरियामा, उनीहरूको सम्पर्क गरेर डिकेन लिम्बूलाई मिडियामा बोल्नु लाउनु पऱ्यो, सत्य तथ्य होइन। होइन भने किटानी जागिरी हामी उसकैबाट लगेर भएको छ होइन, किटानी जागिरी उसलाई हामी अदालतबाट उसलाई हामी यहीँ नेपाल भए पनि झिकाउने हाम्रो अब तयारी भइरहेको छ। किनभने यो घटना निम्त्याउनुमा उसको धेरै ठुलो हात छ।
भनेपछि
चाहिँ यता सिङ्गापुर हुँदै कोरिया जानुभएको थियो, मैले चाहिँ त्यो फोन चाहिँ उहाँलाई दिएको थिएँ। अनि त्यो जुन उहाँको जेठानको नाम चाहिँ डिकेन लिम्बू रहेछ।
ओके ओके हजुर।
अनि यसो विचार गर्दाखेरि डिकेन लिम्बूबाट लगइन भयो कि भन्ने कुरा चाहिँ कसरी भन्दाखेरि डिकेन लिम्बूको चाहिँ सोनी हाङमासँग चाहिँ अफेयर रहेछ अगाडि, र बिहे गरेर पनि उहाँहरू जस सिङ्गापुरबाट चाहिँ त्यो खबर आइरहेछ जुन उसको जोइनले भनेको है, बिहे गरेर पनि उहाँहरूको रिलेसन चाहिँ बनिरहेको थियो।
ए अगाडिदेखि नै। ए ओके
यता बुढा र बुढी झगडा परेको पनि उता कोरियाको बोयफ्रेन्डलाई सुनाएको रहेछ।
ए
त्यहाँ गरेपछि त्यो जुन एउटा भल्गर फोटोहरू जुन श्रीमानै भएर श्रीमतीलाई मगायो नि त,
ए ओके, त्यसरी मगाएको रहेछ। यो कहिलेको कुरा रहेछ यो?
ल यो म तपाईँलाई एकछिनमा त्यो सेयर गर्छु होइन, लेखेको होइन, त्यति खेला गर्छ होइन।
हजुर हजुर हुन्छ।
अनि श्रीमानलाई थाहा छैन, भोलिपल्ट पो श्रीमानलाई त्यो छोरी केटीले आफै होइन फोटो पठाउनु भएको थियो, पठाउनु लाउनु भएको थियो नि हिजो भन्दाखेरि श्रीमान छक्क होइन, के भन्छ कस्तो, मैले कहिले त्यसरी फोटो पठाउनु लागेँ तपाईँलाई भनेर भन्छु, तपाईँ नै भनेर सम्बोधन गर्नु, तपाईँ नै भनेर सम्बोधन गर्छ।
तपाईँ भन्नुहुन्छ है?
अब रिस उठेको बेला चाहिँ त्यो त हो,
अँ अँ
तपाईँ नै भन्नुहुन्थ्यो नि। अनि सोनियामा तपाईँ आफै भन्नुहोस् त, इभन मै तपाईँको श्रीमान, मैले नै श्रीमानले नै तपाईँलाई त्यस्तो नराम्रो फोटो पठाउनु भन्दा तपाईँ पठाइदिनुहुन्छ? तपाईँ कस्तो क्यारेक्टरलेस मान्छे, क्यारेक्टरलेस त भन्नु पाइयो नि, कि क्यारेक्टरलेस भन्दैमा टर्चर दिएको हुन्छ त?
अँ अँ
हुँदैन। यो फोटोको कुरा सिम्पल छ, यो फोटो पहिले भित्रै थियो,
भित्रै राखेको थियो, उहाँले
यो पछिबाट यो सिटिङ रुममा राख्ने भनेर पहिले पनि हामी यहाँ, हामी त पछिबाट फेरिनु गयौँ, पहिले पनि बुवाले भनिदिनु त यो यस्तो यो बिट छ नि, यो बिट जहीँ कहाँ पाउँछ भने मलाई पनि खोज्नु चाहिँ पठाउँदै पनि हुन्थ्यो, तर मैले खोज्नु उहाँले पछि भेटेर आएर चाहिँ यो जस्तै मर्नुभन्दा धेरै अगाडि नै यो फोटो बाहिर
हजुर हजुर।
अगाडि।
राखिसकेको थियो। त्यो भित्र यो जबसम्म यो बिट नभेटिन्जेलसम्म यो बाहिर राख्ने कुरा गर्दाखेरि त्यो भित्र फोटोहरू चाहिँ त्यतिखेर चाहिँ भित्र थियो पहिले, पछिबाट बाहिर राख्यो। हामी सिम्पल कुरो फोटोमा नजाउँ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज पनि फेरि म यही घरमा आइपुगेको छु जुन घरमा चाहिँ सोनी लिम्बूको मृत्यु भएको थियो र यो चाहिँ माइती पक्षले शङ्कास्पद छ, यो चाहिँ मारिएको हुनसक्छ भनेर उहाँहरूलाई चाहिँ किटानी जाहेरी गरेर चारजना व्यक्तिहरूलाई प्रहरीले अनुसन्धानको लागि लगिसकेको पनि अवस्था छ भने परिवार पक्षले उहाँ चाहिँ आफै मृत्यु हुनुभएको, उहाँले आफैले आत्महत्या गर्नुभएको हो, हामीले केही पनि गरेको छैन भनेको भिडियोहरू तपाईँहरू माझ राखिसकेको छौँ। तर यो भिडियोहरू राख्दै गर्दाखेरि धेरैजनाको कमेन्ट र धेरैजनाले मलाई क्वेसन गर्नुभयो कि पर्सनल्ली पनि मेसेज गरेर, जस्तो यो माथि देख्न सक्नुहुन्छ बुवाले यो फोटो हामीलाई सुरुको भिडियोमा भन्नुभएको थियो, मैले माया नगर्ने भए यसरी मेरो बुहारीको फोटोहरू यस्तो बनाएर म राख्ने थिइनँ भनेर यो फोटोहरू देखाउनु भएको थियो। तर यही फोटो चाहिँ जो सोनी लिम्बू हुनुहुन्छ होइन, जो बुहारी हुनुहुन्छ, उहाँको टिकटक भिडियोमा चाहिँ उहाँको कोठामा देखिएको कारण त्यो फोटोको चाहिँ बाहिर ल्याएको हो। यो चाहिँ नियतवश यस्तो गरिएको हो, उहाँलाई चाहिँ त्यो घटना घटाइसकेपछि आफू चोखिनको लागि यस्तो गरिएको भन्ने खालको धेरै क्वेसन आइसकिसकेपछि आज म यसलाई क्लियर गर्नको लागि आमासँग जोडिँदैछु। आमा नमस्कार।
हजुर, जस्तो अब मैले अलिकति प्रसङ्गमा जोडिहालेँ होइन, अस्ति हजुरहरू हामी सबैजना हुँदाखेरि चाहिँ यो माथिको फोटोहरू चाहिँ बुवाले मैले बुहारीलाई चाहिँ माया नगर्ने भए यसरी छोरी जसरी सजाएर राख्ने त भन्ने खालको कुरा गरिराख्नु भएको थियो। तर यही फोटो चाहिँ फेरि टिकटकमा देखियो कि भित्र कोठामा होइन, यो के भएको भन्नु त?
हजुर, होइन, अब के भएको के नभएको त्यो थाहा छैन नानी, होइन।
हजुर हजुर,
टिकटक पनि गर्ने हो, बुहारी गर्ने हो। यो फोटोहरू उसैले बनाएर ल्याएको बुहारीले, उसै
बुहारीले नै ल्याएको हो। त्यति बेला त फेरि बुवाले आफूले बनाएको भन्नुभयो नि त।
यसो आमा बोल्दै गर्दा पनि थोरै होइन थियो, यो भित्रै थियो पहिले यो फोटोहरू होइन।
होइन भाइ, भित्र काटी ठोकेर राखेको बुहारीले
तर हामीले पनि सोद्धाखेरि बुवाले होइन, जस्तै तपाईँ आफै सोच्नुहोस् त, छिमेकी हुनुहुन्छ त्यहाँ मरेको बेला होइन, तत्कालै फोटो चाहिँ कसरी यहाँ ल्याउन सकिन्छ? यो त हदैसम्मको आरोप हो नि त। यो अलिकति तपाईँहरूमा पनि यदि साँच्चै मानवता छ भने यस्तो कुराहरू प्लिज नगरिदिनु। भोलि तपाईँहरूको पनि गाउँघरमा, तपाईँहरूकै घरमा पनि यो खालको घटना घट्न सक्छ। त्यतिखेर तपाईँहरूको विस्तृत घटना थाहा नपाई भन्नेले मन परी भन्दा तपाईँहरूको चित्त कति दुख्छ होइन। त्यो हामीले मात्र भोगेको छु, पछि तपाईँले भोग्दा थाहा हुन्छ होइन। यो फोटोको कुरा सिम्पल छ, यो फोटो पहिले भित्रै थियो,
भित्रै राखेको थियो, बुहारीले निकालेको
यो पछिबाट यो सिटिङ रुममा राख्ने भनेर पहिले पनि हामी त पछिबाट फेरिदिनु गयौँ। पहिले पनि बुवाले भन्दै हुन्थ्यो यो यस्तो यो बिट छ नि, यो बिट ज्वाइँ कहाँ पाउँछ भने मलाई पनि खोज्नु चाहिँ पठाउँदै पनि हुन्थ्यो। तर मैले भेट्नु उहाँले पछि भेटेर आएर चाहिँ यो जस्तै मर्नुभन्दा धेरै अगाडि नै यो फोटो बाहिर
हजुर
अगाडि।
राखिसकेको थियो। त्यो भित्र यो जबसम्म यो बिट नभेटिन्जेलसम्म यो बाहिर राख्ने कुरा गर्दाखेरि त्यो भित्र फोटोहरू चाहिँ त्यतिखेर चाहिँ भित्र थियो पहिले, पछिबाट बाहिर राख्यो। हामी सिम्पल कुरो फोटोमा नजाउँ। हुन त अब अहिले हामी सामाजिक सञ्जालमा हामीलाई धेरै नै आरोपी नै बनाएको छ होइन, हामी आरोपी नै भनेर देखिरहेको छौँ।
हजुर
सत्य तथ्य एक दिन अब तपाईँहरूले पक्कै थाहा पाउनुहुनेछ होइन। र अर्को कुरो भनेको यो हामीले सबभन्दा पनि तपाईँहरू कुरा नबुझी बोल्नुभन्दा पनि कोही पोस्टमार्टम रिपोर्ट, हामी पोस्टमार्टम रिपोर्टलाई पर्खौँ होइन।
हजुर हजुर
पोस्टमार्टम रिपोर्टले दुधको दुध पानीको पानी छुट्याइदिइहाल्छ र त्यस पछाडिको कुराहरू छँदैछ होइन। अब र मैले हिजो धेरै कुराहरू सुने। अब यो जस्तै तपाईँहरूले नै हाल्नु भएको थियो त्यो मृतक बहिनीको चाहिँ हाम्रो होइन बुहारीको चाहिँ साथी के
हजुर, साथीसँग उहाँले दिदीले मलाई टर्चर दिनुहुन्छ, अर्को व्यक्तिले कुरा सुनाएर चाहिँ भन्ने खालको कुरा पनि आएको थियो।
त्यो अब यस्तो छ, हामीले पनि त्यो तपाईँको हेऱ्यौँ होइन, अडियोमा ऊ बोलिरहेको छ होइन, एक्लो बोलिरहेको छ, साथीसँग एकदम बोलिरहेको छ। तर त्यो अडियोलाई यसो तपाईँहरूले पनि एनालाइज गर्नुहोस्, त्यो अडियोलाई हामीले हेर्दाखेरि चाहिँ आमाजुले चाहिँ उसलाई चाहिँ मन नपराएको देखिँदैन, उसले चाहिँ आमाजुलाई चाहिँ मन नपराएको देखिन्छ।
होइन, त्यो ढुङ्गा अब राख्नु न।
किनभने म्याक्सिमम् आफ्नो घरभित्रको कुरा त्यसरी बाहिर सुनाइन्छ, आमाजु त्यस्तो फल्ना ढिस्क्या त्यस्तो भनेर उहाँले त्यो भन्ने त्यही हो, उहाँको नैतिकता त्यही हो त। त्यो एउटा बुहारी भइसकेपछि एउटै घरभित्र भएपछि मेरो आमाजु नै उस्तै छ, मेरो उस्तै। यहाँ त आमाजुलाई उसले मन नपराएको देख्यो क्या।
होइन, उहाँले टर्चर दिनुहुन्छ भनेर चाहिँ पीडा परेर साथीलाई सुनाएको पनि त हुनसक्छ नि त।
आमाजुको पनि त टर्चर दिएको यस्तै एभिडेन्टहरू हुनु पऱ्यो नि त होइन। अर्थात् छरछिमेकी सबै छौँ हामी यहाँ, टर्चर दिएको एउटा, किनभने चस्मदित गवाह भनेको केही नहुँदा नि छरछिमेकी ठुलो कुरो हो होइन।
हजुर
छरछिमेकीले पनि भन्छ क्या, आमाजुले यदि मन नपराएको छ चाहिँ यदि हेट एकअर्कालाई हेट गरियो भने केही कुरा पनि मिलिँदैन क्या। तिजको बेलाको फोटो आमाजुको प्रोफाइलमा गएर हेर्नुहोस्, बुहारीको फोटो उनीहरू फोटो खिचेर कति मजाले पोस्ट गरेर राखेका छन् होइन।
अथवा आमाजुको घरमा पनि त सिसी क्यामेरा छ, हेर्नु सक्नुहुन्छ त्यहाँ।
भोलि आमाजुको घरमा सिसी क्यामेरा छ, बुहारीलाई कस्तो खालको टर्चर त्यहाँ दिएको छ त्यो हाउभाउ गरेर पनि थाहा हुन्छ है मान्छेको होइन। त्यो मान्छेले जे बोल्यो त्यो नै हुन्छ भन्ने होइन। हेर्नुहोस्, हामी हल्लाकै पछाडि लाग्ने भने त भोलि यहाँनिर ठुलो आकाशबाट ठुलो ढुङ्गा खस्छ त्यसो ए ढुङ्गा खस्छ भनेर डराएर बस्ने हो हामी होइन।
पक्कै पनि यो अनुसन्धानको पाटोमा छ। अब अहिले दिदीहरू पनि दुईजनालाई नै लगिसकेको अवस्था छ छानबिनको लागि होइन।
र यो दिदीहरू राम्रो, अहिले तपाईँले प्रश्न, यो दिदीहरूको कुरा मैले गरेँ, जस्तै मेरो दुईजना सालीहरू होइन।
हजुर।
अब जुन घटना भएको अवस्थामा चाहिँ त्यहाँ न दुईजना मेरो सालीहरू, एकजना सन्जु र एकजना विमला, उनीहरू दुवैजना घटनास्थलमा नभएको उहाँहरू हुनुहुन्न थियो त्यो बेलामा। घटना भएको बेलामा बाउ बुवा हुनुहुन्थ्यो र भाइ सालो थियो होइन। एकजना मेरो साली भनेको मैसँग भोलिपल्ट मात्र फेदिङबाट पाँचथरबाट हामी आएको र घटना भएको क्रममा अर्को साली भनेको आफ्नै घरमा हुनुहुन्थ्यो। जबकि पुलिस प्रशासन आएर यो लासलाई चाहिँ नियन्त्रण लिइसकेपछि हाम्रो जस्तै माथिबाट अर्को साली पनि आएको। मलाई हाम्रो यहाँनिर आपत्ति केमा छ, हाम्रो चित्त दुखाइ केमा छ, हाम्रो अलिकति असन्तुष्टि केमा छ भने नि, जस्तै हाम्रो त्यो दुईजना सालीलाई चाहिँ कुन आधारमा किटानी जागिर दिएर चाहिँ पक्राइयो, हत्यारा बनाएर चाहिँ पक्राइयो, कुन आधारमा? त्यो त्यतिखेर त उहाँहरू त हुनुहुन्न थियो।
सरासर हामीलाई त फसाउने एउटा ठुलो साजिस भइरहेछ। बारम्बार उहाँहरूले हामीलाई भनिरहेछ कि धन सम्पत्तिको र पावरको कुराले चाहिँ एकदम यो घटनालाई लुकाइँदैछ भनेर हामीलाई आरोप लगाइरहेछ। यहाँ चाहिँ उल्टो भइरहेछ क्या। धन सम्पत्ति र पावर चाहिँ वास्तवमा अहिले आएर उहाँहरूले पो प्रयोग गर्दैछ कि जस्तो लाग्न थाल्छ। हाम्रो त क्षमतै छैन धन सम्पत्ति खुवाउने र पावर लाउने। यो घर आफै लोनमा छ होइन। भाइको कन्डिसनहरू हामीले बारम्बार सुनिरहेको छौँ, आउट अफ कन्सियस भइसक्यो होइन।
अहिले उहाँको श्रीमान कस्तो अवस्थामा हुनुहुन्छ अहिले?
श्रीमान एकदम ऊ अब लाइक के भन्नु, ऊ दिमागै उसको चलिरहेको छैन। ऊ एकहोरो होइन, जस्तै एकहोरो अब जस्तै मरेको छ नि आमाइसँग अब हरेक होइन, ऊ त्यस्तो मात्रै देख्ने होइन, त्यस्तो हुन्छ नि त। त्यति माया गरेको रहेछ हाम्रो भाइले। तपाईँले त्यो हिजो अडियो सुनाउनु भयो नि, त्यो अडियोमा उसले आफ्नो श्रीमानलाई के भनेको छ तपाईँलाई पक्कै थाहा भयो, के भनेको छ?
एकदमै उहाँ त एकदमै शङ्का गर्ने खालको हुनुहुन्न होइन, एकदम राम्रो हुनुहुन्छ उहाँहरू भनेर एकदमै सोझो हुनुहुन्छ भनेर भन्नुभएको छ।
सिधा सोझ मेरो श्री भनेर भनेको छ नि होइन। अनि आज यहाँ दस दुनियाँले चाहिँ किन उसलाई चाहिँ डिजाइन गर्ने उयो हो, हत्याको डिजाइन गर्ने उयो हो, हत्या गराउने डिजाइनरै उयो हो भनेर मान्छेले चाहिँ किन नबुझेर यसरी बोलिरहेको छ त होइन। जस्तै अब मेरो सालो भाइ भनेको उमेरले लगभग 21.5-22 होइन, त्यस्तै मात्र पुगिरहेछ। बुहारी भनेको लगभग हाम्रो 24-25 देखिको हो। भन्दा पनि आफैले भन्दै हामी जस्तो एजुकेटेड होइन, हामी जस्तो व्यवहारिक, हामी जस्तो म्याच्योर्ड, के त म्याच्योर्ड व्यवहारिक एजुकेटेड पर्सनले गर्ने चाहिँ अन्तिममा त्यही हो निर्णय होइन। उहाँ त मरेर जानुभयो, यसरी दुःख धेरै जानुपर्ने उहाँले। त्यस्तो क्षमतासँग कुरा गर्नु सक्नेले किन त्यो छोटो बुद्धिको बाटो लियो त होइन? त्यही मात्र थियो त बाटो होइन। असन्तुष्टि उसलाई केही थियो भने पनि त सल्लाह गर्नु सकिन्थ्यो होइन। तर यहाँ किन चाहिँ उसले त्यत्रो फोनमा होइन अडियो टेपमा चाहिँ उसले बोलिरहेछ, हामी जस्तो एजुकेटेड, हामी जस्तो लेभलमा पुग्नै सक्दैन होइन, टाइम लाग्छ यताउति होइन। त्यस्तै म सुनेँ नि त होइन, हामी एकदम म्याच्योर्ड भन्यो नि त। मेरो भाइ त, हाम्रो भाइ त धेरै अब अनम्याच्योर्ड बिचरा होइन, लाउरे भनेको एकहोरो हुन्छ हेर्नु है, लाउरेको कहानी जानु सोध्नुहोस्, ट्रेनिङ उनीहरूलाई एकहोरै हुन्छ, एकहोरै सोच हुन्छ उनीहरूको। उनीहरू भनेको केटाकेटी टाइपकै हुन्छ होइन, एकहोरो सोच जे भन्दा पनि मान्ने भन्यो नि, मेरो बुढाले जे भने पनि मान्छ, सोझो छ भनेर भनेको छ नि त होइन। तर आज किन उसैलाई चाहिँ आज हेर्नुहोस् मान्छेले यहाँनिर यति आरोप प्रत्यारोप जुन हामीलाई भइरहेछ, त्यसैमाथि पब्लिकले हामीलाई झन् त्यहीमाथि दबाब दिइरहेछ। उहाँहरूले छोरी गुमाउनु भयो, त्यसमा हामीलाई पनि दुःख छ, हाम्रो पनि बुहारी हो, बहिनी हो होइन। र पब्लिक चाहिँ अहिले केमा मात्र गइरहेछ भने जस्टिफाई उसले पाउनुपर्छ हो, उसलाई अन्याय भएपछि उसले जस्टिफाई पाउनै पर्छ होइन, न्याय पाउनै पर्छ। तर यसमा पनि जो आज उसको श्रीमानको हालत के भइरहेको छ होला होइन, उसले आफ्नो श्रीमती गुमाउनु परेको छ, जन्म दियो उसको आमा बाउले होइन, तर कर्म त उसँग बिताउनु आएको, उसले पनि उसँग कर्म बिताउँछु भनेर होइन, जिन्दगी बिताउँछु भनेर आएको हो होइन। तर आज उसले चाहिँ जीवन साथीलाई चाहिँ गुमाउँदा उसको पीडा के भइरहेछ, त्यसैमाथि उहाँलाई चाहिँ हत्याको चाहिँ योजनाकार डिजाइनर भनेर उसलाई भन्दा त्यसले कति के कुरा बितेको छ होला, उसलाई गाली सरापात त्यो कुराहरूले उसलाई कति तनाव भएको, त्यो पनि चाहिँ यो जति पनि जनताहरूले अहिले बोलिराख्नु भएको छ नि ख्याल गरिदिनु पऱ्यो। भोलि तपाईँहरूको पनि घुमाइ फिराइ पृथ्वी गोलो सा आउनु सक्छ होइन, त्यसरी नभनिदिनु होला। सत्य तथ्य कुरा के हो बुझ्नुहोस्, जान्नुहोस्। हामीले तपाईँले भन्नु पाउनुहुन्छ, आरोप लाउनु पाउनुहुन्छ, तर अझै पनि सत्य कुरा के हो त्यो बुझेर मात्र गाली शब्दहरू प्रयोग गर्नु होला। तपाईँले तथानाम गाली शब्दहरू प्रयोग गरिराख्नु त्यो नगरिदिनु होला होइन। तपाईँले आरोपै लाए पनि अपशब्द होइन, राम्रो तरिकाले पनि त कमेन्ट गर्नु सक्नुहुन्छ नि, कमेन्टलाई नराम्रै तरिकाले गर्नुपर्छ भन्ने होइन, हामीलाई नै राम्रो भन्नुपर्छ भन्ने पनि होइन। तर भोलि त्यो त सत्य तथ्य आइहाल्छ नि त, त्यो सत्य तथ्य आएपछि त तपाईँले थाहा पाउने कुरो हो।
ओके, जस्तो अब यो सुसाइड चाहिँ किन भयो भन्ने कुरा चाहिँ मेन पोइन्ट भयो कि हजुरलाई के लाग्छ त? जस्तो अब तपाईँहरूले
मेरो पोइन्ट अफ भ्यूमा चाहिँ होइन, अब यकिन हो या होइन, तर मेरो आफ्नो सोचाइ अहिले मैले धेरै घटनाहरूलाई बुझ्दै आउँदाखेरि चाहिँ भाइले बारम्बार मलाई भनिरहेछ, हामी कहिले काहीँ कुरा हुन्छौँ, बोल्नु सक्ने अवस्था हुँदैन।
हजुर
यहाँ त मैले पनि अब तिम्रो दिदी दुईजना होइन, जब त्यो हत्या भएको अवस्थामा उहाँहरू हुनै हुन्न थियो होइन, तर उहाँहरूलाई दोषी साबित गरेर लगिरहेछ होइन, बुवा र भाइलाई लगिरहेछ, हत्यारै बनाएर लगेछ आरोप लगाएर होइन।
हजुर
अब के भन्छ त, अब टर्चर दिएको कुराहरू छ, के टर्चर दिन्थ्यो, दिनु लाउँथ्यो त तिम्रो दिदीले? उसले भनिरहेछ नेभर मेरो परिवारले मलाई अहिलेसम्म सोनिया हामीको विषयमा त्यस्तो नराम्रो केही पनि भनेको छैन, टर्चर दिनु लाउँदैन पनि थियो। बस यति मात्र हो। मेरो फेसबुक चाहिँ टिकेन लिम्बूद्वारा लगइन भयो होइन, मतलब आइफोन एक्स प्रोबाट लगइन भयो, त्यो चाहिँ यी सिङ्गापुरेले नै लिएको रहेछ। त्यो फोन चाहिँ लिएर फेरि उसको जेठानलाई दिएको रहेछ, त्यसको नाम चाहिँ टिकेन लिम्बू रहेछ। अब त्यो गइसकेपछि कुन ठाउँबाट लगइन भयो, अब पक्कै पनि उसैले लगइन गर्यो होला नि त होइन। त्यहाँ गरेपछि त्यो जुन एउटा भल्गर फोटोहरू जुन श्रीमानै भएर श्रीमतीलाई मगायो नि त,
ए ओके, त्यसरी मगाएको रहेछ। यो कहिलेको कुरा रहेछ यो?
लगइन यो म तपाईँलाई एकछिनमा त्यो सेयर गर्छु लेखेको होइन, त्यतिखेरको रहेछ होइन।
हजुर हजुर हुन्छ।
अनि श्रीमानलाई थाहा छैन, भोलिपल्ट पो श्रीमानलाई त्यो छोरी केटीले आफै होइन फोटो पठाउनु भएको थियो, पठाउनु लाउनु भएको थियो नि हिजो भन्दाखेरि श्रीमान छक्क हो होइन, के भन्छ कस्तो, मैले कहिले त्यसरी फोटो पठाउनु लाग्यो तपाईँलाई भनेर भन्नु कि तपाईँ नै भनेर सम्बोधन गर्नु, तपाईँ नै भनेर सम्बोधन गर्छ।
तपाईँ भन्नुहुन्छ है?
अब रिस उठेको बेला चाहिँ त्यो टर्चर हो,
अँ अँ
तपाईँ नै भन्नुहुन्थ्यो नि। अनि सोनियामा तपाईँ आफै भन्नुहोस् त, इभन मै तपाईँको श्रीमान, मैले नै श्रीमानले नै तपाईँलाई त्यस्तो नराम्रो फोटो पठाउनु भन्दा तपाईँ पठाइदिनुहुन्छ? तपाईँ कस्तो क्यारेक्टरलेस मान्छे, क्यारेक्टरलेस त भन्नु पाइयो नि कि क्यारेक्टरलेस भन्दैमा टर्चर दिएको हुन्छ त?
अँ अँ
हुँदैन नि त होइन। नराम्रो बानीलाई त नराम्रै भन्नु पऱ्यो नि त, हो त्यति कुरा हो।
ओके।
अब त म मेरो जिन्दगीमा त चाहिँदैन यस्तो कुराहरू त भनेको छैन। र दिदीले पनि त्यो टर्चर दिने त अब दिदीको त कुनै एभिडेन्स नै छैन, हामी पनि हेर्छौँ नि त, हामीलाई पनि डर भनेको थियो कि त्यो डर हामी नै हेर्नु छैन त्यस्तो, दिदी त मौन बस्दिनु।
ओके, अब अलिकति म अझै विस्तृतमा जान चाहेँ। जस्तो त्यो लगइन चाहिँ कसले गरे रहेछ, त्यो कसले मागेको रहेछ उहाँ भएर?
लगइन अब जस्तै सिङ्गापुरमा उहाँको चाहिँ जस सिङ्गापुरबाटै त्यो फोन चाहिँ पत्ता लगायो होइन।
हजुर।
जस्तै लगइन चाहिँ कुन फोनबाट भएको रहेछ भनेर हेर्दाखेरि चाहिँ तपाईँको एक्स प्रोबाट, आइफोन एक्स प्रोबाट भएको रहेछ। त्यो आइफोन एक्स प्रो चाहिँ कस्तो रजिस्ट्रेसनमा झिकेको रहेछ भन्दा कुनको एउटा सिङ्गापुरे लौरे त्यो चाहिँ अब उहाँको नामबाट चाहिँ त्यो लिएको रहेछ। अनि त्यो कुरा अब हल्ला भयो नि त, थाहा भयो।
हजुर हजुर।
त्यहाँदेखि उसलाई डर भयो, अब मेरो नाम आउँछ होला डर भयो।
अह
ऊ डाइरेक्ट कसैले नमाग्नु, आफै सरी माग्यो, माफ गर्नु होला, मेरो रजिस्ट्रेसनमा लेखेको आइफोन एक्स प्रो हो होइन, यो चाहिँ मेरो जेठान चाहिँ यता सिङ्गापुर हुँदै कोरिया जानुभएको थियो, मैले चाहिँ त्यो फोन चाहिँ उहाँलाई दिएको थिएँ भनेर।
अह
अनि त्यो जुन उहाँको जेठानको नाम चाहिँ डिकेन लिम्बू रहेछ।
ओके ओके हजुर।
अनि यसो विचार गर्दाखेरि डिकेन लिम्बूबाट लगइन भयो कि भन्ने कुराहरू चाहिँ कसरी भन्दाखेरि डिकेन लिम्बूको चाहिँ सोनी हाङमासँग चाहिँ अफेयर रहेछ अगाडि, र बिहे गरेर पनि उहाँहरू जस सिङ्गापुरबाट चाहिँ त्यो खबर आइरहेछ जुन उसको ज्वाइँले भनेको है, बिहे गरेर पनि उहाँहरूको रिलेसन चाहिँ बनिरहेको थियो।
ए अगाडिदेखि नै? ए ओके।
यता बुढा र बुढी झगडा परेको पनि उता कोरियाको बोयफ्रेन्डलाई सुनाएको रहेछ।
ए ओके।
त्यो चाहिँ अब उसकै ज्वाइँबाट लिक भएको कुरा हो।
अह अह।
ज्वाइँले भन्यो नि त, भन्नु पऱ्यो नि त सत्य कुराहरू त। त्यसरी ज्वाइँले त्यसरी भनेर चाहिँ यो भएको। र उसको मामाले मलाई उसको मामालाई पनि ल्याउनुपर्छ, मिडिया पनि ल्याउनुपर्छ र कानुनको दायरामा पनि ल्याउनुपर्छ सत्य तथ्य के उकाल्नुको लागि। उहाँको मामाले जस्तै एउटा च्याट होइन, मामा सरी मैले गर्दा तपाईँले दुःख पाउनुभयो, अब सबै ठिक हुन्छ इत्यादि होइन, दिदीले डिभोर्स पेपर लिएर आउँदैछ म साइन गरिदिन्छु।
अँ अँ हजुर हजुर हजुर।
त्यो जुन एउटा च्याट चाहिँ मामाले पठाउनु मिल्ने होइन, पठाउनु मिल्यो नि त, पठायो नि त मामाले, त्यो च्याट मामाले पठायो।
हजुर।
र ग्रुप च्याटमा पनि उहाँको कन्भर्सेसन ग्रुप च्याटमा मामा होइन, यता हाम्रो साली पनि थियो, उसको भाइ हाम्रो भाइ होइन, चारजनाको एउटा ग्रुप च्याट थियो क्या।
कन्भर्सेसन भएको थियो अरे नि त उहाँको। हजुर
त्यहाँनिर चाहिँ अब म्याक्सिमम् गफ भएको भनेको चाहिँ मामा अनि त्यही बहिनी र भाइ थियो होइन।
हजुर।
त्यसमा त्यो पनि आज डिलिट गरेको अवस्था छ, हिजोसम्म थियो त्यो पनि आज डिलिट गरेको अवस्था त्यो होइन।
त्यो चाहिँ कसले देखेको, मतलब भाइकै मोबाइलबाट?
त्यो चाहिँ मामाले छत्तरे समाज भन्ने एउटा चाहिँ ग्रुप च्याट चाहिँ उसको मामाले बनाएको रहेछ, त्यो चाहिँ डिलिट भएको अवस्था छ।
त्यही त, त्यो डिलिट भएको चाहिँ कसले देखेको भने मतलब कि?
ताकि हामीले स्क्रिन सर्ट गरेर राखेको छ होइन, त्यो तपाईँलाई हामी उपलब्ध गराउँछौँ एकछिनमा होइन।
ए ओके ओके ओके
स्क्रिन अगाडि लेखेको पनि स्क्रिनसट तपाईँलाई उपलब्ध गराउँछौँ, त्यहाँदेखि डिलिट गरेको पनि हामी तपाईँलाई उपलब्ध गराउँछौँ।
ओके ओके। के कन्भर्सेसन भएको रहेछ त्यहाँ चाहिँ खास?
त्यहाँनिर त्यस्तै अब मलाई चाहिँ मामा मलाई लास्टै धोका भएको रहेछ सानो आमाबाट होइन, म चाहिँ एउटा अँध्यारोमा रमाइराखेको रहेछु भन्ने त्यस्तै कन्भर्सेसनहरू आएको छ मामालाई।
ए भाइले चाहिँ अलि दुखेसो पोखेको उहाँलाई होइन?
किनभने मामा पेपर म्यारेज गर्नुदेखि लिएर माथि अब यहाँ घर परिवारलाई थाहै अनि बिहे गर्नुदेखि लिएर सबै मामाको हात छ त। अनि अब उसलाई नपोख्ने कसलाई पोख्ने त भन्नुहोस् होइन, उसलाई नै पोख्ने हो नि त। अब हाम्रो केटो पनि यति अन्धो थियो कि मामा नै सब थोक सम्झेको, उसको दिदी भेना कोही सम्झेको थिएन त्यतिखेर, आमा बुवा कोही छ, दिदीहरू चेलीहरू कोही हो, त्यसरी नसम्झे आज यो घटना निक्ल्यो।
हजुर।
अनि त्यही मामालाई नै सबै कुरा सुरुवातदेखि हो, इभन हामीलाई पनि सुटिङ गर्नु भनेर लगेको हो। पछिबाट त्यहाँ बिहे भएको अवस्था देख्दा हामी आफै छक्क पऱ्यौँ।
हजुर हजुर।
अनि घटना पनि त्यो त सबै मामा त्यतिखेर मैले गाडीमा रिजर्भ गरेर गाउँदै गरेको देखेको थिएँ मामालाई होइन।
भनेपछि जस्तो उहाँको अहिले पनि त्यो कोरियामा हुने प्रेमीसँग चाहिँ कुराकानी हुँदो रहेछ होइन त?
अब उताको रिपोर्ट अनुसार हुँदो रहेछ। अब त्यो फाइनल थाहा पाउनुको लागि त मिडियाले पनि डिकेन लिम्बूलाई ल्याउनु पऱ्यो नि त मिडियामा होइन।
डिकेन लिम्बू भने चाहिँ कोरियामा हुनुहुन्छ अहिले।
अब कहाँबाट हुन्छ होइन, तपाईँलाई हामी डिकेन लिम्बूको मोबाइल ल्याउनु पऱ्यो, डिकेन लिम्बूको छेउछाउमा चाहिँ को छ कोरियामा, उनीहरूको सम्पर्क गरेर डिकेन लिम्बूलाई मिडियामा बोल्नु लाउनु पऱ्यो सत्य तथ्य होइन।
ओके।
होइन भने किटानी जागिरी हामी उसकैबाट लगेर भएको छ होइन, किटानी जागिरी उसलाई हामी अदालतबाट उसलाई हामी यहीँ नेपाल भए पनि झिकाउने हाम्रो अब तयारी भइरहेको छ। किनभने यो घटना निम्त्याउनुमा उसको धेरै ठुलो हात छ।
भनेपछि यही कारणले गर्दाखेरि जस्तो उहाँले अश्लील फोटो के भिडियो पनि पठाउनु भयो भने हो?
जस्तै मेरो भाइ र सोनियाङमा श्रीमान श्रीमती त अब जस्तै आफ्नो श्रीमतीलाई आफ्नो आइडी पारिँदैन पारिन्छ नि।
Sure sure.
अब त्यो अवस्थामा फेरि चाहिँ हाम्रो त्यो बुहारीको पनि यता डिकेन लिम्बूसँग पनि भइरहेको रहेछ क्या, अफेयर चाहिँ भइरहेको रहेछ होइन। अनि त्यो चाहिँ अब कसरी हो के गरेर हो, अब मरेर जाने त गइहाल्यो, अब मरेर जानेले उठेर भन्ने कुरा आउँदैन होइन। त्यो त अब हामीले नै उसलाई नै त्यो डिकेन लिम्बूलाई नै पक्रेर सत्य तथ्य थाहा पाउनु पर्ने हुन्छ। उसले चाहिँ कसरी चाहिँ त्यो लगइन गर्यो त होइन त्यो भाइको, अनि कसरी त्यो भल्गर फोटोहरू चाहिँ उसले चाहिँ पठाउनु लगाएको होइन। त्यो कुरोहरू त उसलाई नै पक्रेर मात्रै थाहा हुन्छ नि त होइन। हामीले जानेको चाहिँ त्यतिसम्म मात्र हो, तर घटना चाहिँ खास निम्त्याउने चाहिँ को रहेछ त, डिकेन लिम्बू रहेछ नि त होइन।
भनेपछि त्यो फोटो पठाएको कारणले गर्दाखेरि चाहिँ आफैले ह्याङ्गिङ गर्नुभयो भन्ने तपाईँहरूको सोचाइ हो कि के हो?
यस्तो हो, अब छोरी मान्छे अब जस्तो हामीले पनि देख्दाखेरि त्यो हाम्रो बहिनी अब हाम्रो त्यो बुहारी हो बहिनी हो होइन, उसलाई देख्दाखेरि ऊ राम्रै मान्छे हो, फ्यान बोल्ने नै हो होइन, सबैसँग राम्रै हो, यति हो। अब अलिकति बिचरा अब छोरी मान्छे अलिकति घरमा नै प्रायः जस्तो अब खानासाना बनाउनु बिचरा बाहिर आउँदैन थियो, त्यो दिदीहरूले सिकाउँथ्यो होइन। र पछिल्लो समयमा अब पब्जी चाहिँ एकदम खेल्ने, फेरि उसकै श्रीमानसँग पनि खेल्ने पब्जी चाहिँ। अनि यता आमा बाउले पनि अब 2-3 दिनमा अब 2-3 महिनामा सिङ्गापुर जाँदैछ, एउटा बुहारी ल्याएको जेठा छोराले होइन किन उ गर्ने भनेर छोडिदिन्थ्यो उसको आमा बाउले पनि होइन, खेल्नु दिन्थ्यो, पब्जी खेल्नु दिन्थ्यो। अब घटना हुने बेलुका घटना भोलि हुन्छ नि आज जस्तो बेलुका चाहिँ उसको भान्जी र उसँगै सुतेको है। अब माइजू त्यसरी नै उसको श्रीमानसँग राम्ररी नै बोलेको भान्जीले सुनेको होइन। अब भोलिपल्ट पनि सँगै उठेको, अनि त्यो भान्जी तिमी जाँदै गर, खानापिना तिमी बनाउँदै गर, म एकछिन मामा भनेर एकछिन भान्जी सुतेको। त्यहाँदेखि खाना खानु के अरे खाना बनाउनु गयो भान्जी। त्यहाँदेखि खाना खानु के अरे खाना बनाएर चाहिँ खाना खानु बोलाउँदा चाहिँ घटना त्यसरी भएछ, सुसाइड त्यसरी भएको रहेछ। अब हामीले यसो मेरो आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ कस्तो छोरी मान्छेले कि त लास्टै जिरो, जस्तै आज एउटा विराटनगरको घटना अलिकति भयो, खानै नपाउँदा पनि मान्छे त मर्दो रहेछ नि त होइन, खानै नपाउँदा त मर्दो रहेछ मान्छे। भोलि उसको चाहिँ यहाँनिर ऊ चाहिँ समाजको अगाडि चाहिँ ऊ लज्जित हुँदैछ, उसको लाज ढाक्ने ठाउँ कहीँ थिएन भने त बाटो अप्नाउनु सक्छ नि त। हामी त्यसरी पनि जाउँ न भन्ने क्या, खालि हत्यै गरौँ अनि टर्चर दिएर हत्यै गर्नु बाध्य बनायो भन्नेमा मात्र नजाउँ। उसको अश्लील फोटोहरू धेरै त्यसरी सामाजिक सञ्जालमा चाहिँ डिकेन लिम्बूदेखि अनैतिक व्यवहारहरू अगाडि पनि एक दुईजना अब त्यो भाइ हाम्रो के अरे सालो भाइको अनुसार चाहिँ अनैतिक व्यवहार एक दुईजनासँग अगाडि गरिराखेको र
भनेपछि उहाँदेखि त्यो अहिले कोरियामा हुनुहुन्छ, त्योभन्दा बाहेक पनि एक दुईजनासँग अगाडि रहेछ।
अगाडि नै जस्तै एकजनासँग भएको त भाइले पनि भन्यो नि, स्वीकारेरै ल्याएको एकजनासँग उसको लभ थियो पहिले, बेड सेयर पनि भएको, तर पनि त्यो कुरा त मैले स्वीकारेरै ल्याएको भन्यो, त्यो भरे त त्यो म्यासेज हेर्नु नि। त्यहाँदेखि फेरि अर्को आयो, फेरि अर्को हुँदै अर्को आउँदा श्रीमानलाई रिस उठ्छ कि
कतिजना आयो अहिलेसम्म?
तिनजना।
3जना आइसक्यो होइन भाइदेखि बाहेक।
अनि त्यो अवस्थामा चाहिँ श्रीमान चाहिँ आहा भनेर ताली बजाउँछ कि के हुन्छ त्यतिखेर, के प्रश्न पनि गर्नु नपाउनु श्रीमतीलाई, प्रश्न गर्दा त टर्चर हुन्छ त, अब भएन नि होइन। कुरा यही हो, मलाई लागेको अन्तिममा उसले आफ्नो बेइज्जत सहनु नसकेर बाटो त्यो रोजेको हो कि भन्ने पनि हाम्रो पनि उनीहरूले शङ्का गर्छन्, हाम्रो त्यही शङ्का हो।
ओके
उनीहरूले हामीलाई हत्यारा भनेर शङ्का गर्छन्, हाम्रो पनि त्यही हो। उसले आफ्नो बेइज्जत ढाक्नु नसकेर झुन्डेर खस्नुभयो कि जस्तो लाग्छ
ओके, हस्, thank you so much. पक्कै पनि अनुसन्धानको पाटोले भोलि अब निस्किहाल्छ।
छ। भोलि सत्य तथ्य चाहिँ मेन हो। हामी कोही कोही अब यहाँ सबभन्दा ठुलो कानुन छ होइन, कानुनले यसको अनुसन्धान गर्दैछ।
हजुर हजुर।
तपाईँ हामी शङ्काको भरमा बोलेर पनि हुँदैन, तर आफ्नो पोइन्ट अफ भ्यू राख्नु त पाइयो होइन, तर शङ्काको भरमा नबोलौँ होइन। भोलि सत्य तथ्य कानुनले बाहिर ल्याइहाल्छ होइन।
आपत्ति चाहिँ केमा हो भने त्यो दुईजना घटनामा हुँदै नभएको त्यो जुन दुधे बालकको दुईजना नानीलाई चाहिँ किन पक्राइयो होइन, किन लग्यो, किन नभोग्नु पर्ने आरोप भोग्नु पर्यो नि त, जिन्दगीमा नभोग्नु पर्ने आरोप भोग्नु पर्यो होइन।
हस्, thank you so much.
हत्यारा भइयो यहाँ, गर्दै नगरेको कुराहरूको चाहिँ लागि चाहिँ हामी गरेको भइयो यहाँ होइन। त्यसको बदला त हामी लिनेछौँ।
हस्, अलिकति।
म यहाँ थिइनँ। अब माथिदेखि पहिला चाहिँ म यहाँ हुँदाखेरि चाहिँ यो यहाँसम्म फोटो लगाएको थियो होइन, यिनीहरू थिएन। अनि यिनीहरू म गइकन मात्रै बनाएको रहेछ। अनि म यहाँ हिजो जब लास बाहिर लगेको निकालेको दिनमा चाहिँ आइपुगेको हौँ। यहाँ बाटो निकाल्दा गर्दा बाटोमा पानी पर्दा गर्दा आइराखेको होइन।
अनि अर्को अहिले लगाइएको बहिनी पनि सँगै आएको
अहिले लगाएको बिमला बहिनी पनि सँगै हामी मसँगै आएको पाहाडदेखि होइन। अनि अब त्यति बेला मात्रै यो फोटोहरू देखेँ म पनि सबै, तर भित्रपट्टि मैले भित्रपट्टि पनि देखाएको थिएँ त्योभन्दा अगाडि। अनि त्यति बेला पछाडि चाहिँ यो बुवाले राख्नु भएछ। मैले पछाडि खै कुन दिन फोन त्यही एक दुई दिन अगाडि, 2-3 दिन अगाडि कति बेला पो फोन गर्दाखेरि के गर्दै हुनुहुँदैछ भन्दा फोटोहरू मिलाउन आँटेको भन्दै हुनुहुन्थ्यो बुवाले। अब भित्र राखेको थियो के थियो, म पहिला यहाँ बस्दा चाहिँ यिनीहरू यहाँसम्मको चाहिँ बनाएको थियो होइन, मेरो कान्छा भाइ र बुवाले नै। अनि मेरो बुहारीले चाहिँ अब भाइहरू पछि काठमाडौँ जाने बेलामा काठमाडौँ पुऱ्याएर आउँदाखेरि चाहिँ आएर चाहिँ पछाडि यो बनाएर यहाँ राखेको रहेछ। त्यो बारेमा चाहिँ मलाई चाहिँ अब म पनि थिइनँ, अब त्यो भनेको भरमा मेरो आँखाले चाहिँ देखेको छु।
तपाईँले फोन गरेको चाहिँ कहिले बुवालाई, जुन बेलामा बुवाले चाहिँ यहाँ फोटोहरू म बनाउँदैछु भनेको चाहिँ कहिले थियो?
अब त्यो पनि अब म चाहिँ अब त्योभन्दा अगाडि कति भने यस्तो 4-5 दिन अगाडि नै फोन गरेको थिएँ होला, 5-6 दिन अगाडि नै। अब के गर्दै
आमा अलिकति ल थोरै म सिधै हाल्छु, अनि जानु ल।
हुन्छ हुन्छ।
अनि
जस्तो यो फोटो राखेको कुरा उहाँलाई पनि थाहा रहेन रहेछ, उहाँ छोरी होइन
म त थिइनँ नि, यो आमालाई नै थाहा छ।
छैन
भर्खर आउनु भएको रहेछ। यो फोटो चाहिँ कहिले सार्नु भएको यतापट्टि बाहिर?
अब त्यो त बाह्र सार भनेर छैन, बिर्स्यो होइन।
त्यही त हो, त हुँदैन, यस्तो पर्छ भने भए त लेखेर राख्यौँ नि होइन त।
हिजो अस्ति यो बनायो बुढोले, अनि
अब के थाहा हामीलाई पनि त्यस्तो पर्छ भनेर।
भित्रदेखि बुहारीले निकालेर बुवा यता राख्नु यिनीहरू सबै भनेर भित्र काँटी ठोकेर राखेको थियो बुहारीले। अनि यो बनाउँदा उगार्दा यहाँ सबैको फोटोहरू राख्नुपर्छ भनेर उसको नातिनीको यो बनाएपछि बुहारीले सबै निकालेर यतै राखेको यतै राख्नुपर्छ।
बुहारीले नै निकालेर दिनुभएको?
यहाँ भित्र राखेको थियो नि त बुहारीले, काँटीहरू ठोक्थ्यो त्यत्तिकै।
हजुर हजुर।
अनि भित्रदेखि निकालेर
यो चाहिँ बुवाले लाउनु भएको होला। पहिला पनि हाम्रो जगतलाई ज्वाइँलाई पनि सोध्दै हुनुहुन्थ्यो यस्तो सेतो बिट कहाँ पाउँछ हौ ज्वाइँ भनिँदै थियो हामी जाने बेलामा।
यो छ नि त
अनि यो चाहिँ अस्ति पहिला कहाँबाट ल्याउनु भएको थियो कान्छा भाइले। अनि यतिकै चाहिँ
त्यहाँ बनाउँदा सबै
डेकोरेसन गरिराखेको थियो। यिनीहरू त सायद एक दुईवटा मात्रै पहिला बनाएको थियो, यो पछाडि बुहारीले नै बनाउनु भएको कि कान्छाले बनाएको।
यो बनाएर छोराको होइन, बुहारीले पनि बनाएर ल्याएको कि। अनि भित्र यतिकै काँटी ठोकिराखेर उसले झुन्ड्याएको थियो। अनि यो राख्ने ठाउँ बनाउँदा बुवा यता बनाउनु भनेर सबै निकालेको नानी।
ए कति दिन अगाडि त्यो थाहा छैन हजुरलाई ठ्याक्क?
त्यो थाहा छैन नानी, यही भदौमै होला, भदौ
मान्छेले चाहिँ फेरि यो मान्छे मरिसकेपछि यो राम्रो बन्नको लागि त्यो फोटोहरू बाहिर निकाल्ने भनेर आरोप छ हजुर।
अनि त्यसरी आरोप लाउँदा मर्ने बित्तिकै ऊ पुलिसहरू त आइपुग्नु भएको थियो नि त, उहाँले पनि त छ नि त।
यही बुहारीले निकालेको
अनि यहाँ वरिपरिको अब होला, वरिपरिको यहाँ गाउँले बहिनीहरू पनि होला, मरेको भित्र हुन्छ, बाहिर चाहिँ
छैन। पहिला
त्यो
कसरी हामीले यहाँ
अघिल्लो दिन भाइको पनि बनाइल्याउँछु भनेर भाइको व्यवहार थियो।
सबै निकाल्ने
अनि यता उसैले भनेर बनाएर ल्याएको
उसले भन्दै थियो बाहिर निकाल्ने
भन्दा अगाडि आएर हामीले हेरेको, त्यतिखेर यो फोटो पनि थियो, लास अब भुइँमा खाटमा थियो, त्यति नै हो
बेला भगवान् छ। अब यो फोटोहरू भयो
त्यसो त्यो घटना घट्नुभन्दा अगाडि नै यो फोटो बाहिर निकालिएको थियो।
त्यतिखेर। बाहिर निस्किसकेको थियो, हामीले
आज आएन
तपाईँहरू घटना घट्ने बित्तिकै आउँदाखेरि यो फोटो बाहिरै थियो।
देखेको। हजुर हजुर हजुर, यो उसको उयो भाइको बर्थडेमा आउँदा थिएन, अब बर्थडे पछाडि हामी त्यही झुन्डेको झुन्ड्यो भनेर आउँदा फोटो थियो।
मैले पनि त्यति बेला मात्रै देखेको।
यो हामीसँग त्यो बेला झट्टै आइपुग्ने सल फुकाल्ने बहिनी हामीसँग हुनुहुन्छ।
छोरा गई
अस्ति उहाँसँग सल फुकाएको विषयमा कुराकानी गरेको थियौँ, तर आज यो फोटोको विषयमा विवाद आइसकिसकेपछि चाहिँ त्यो बेला त्यति बेला घटना घट्ने बित्तिकै चाहिँ यो फोटो भित्र थियो कि थिएन त, उहाँले देख्नु भएको थियो कि थिएन भनेर हामी कुराकानी गर्दैछौँ। तपाईँले यो फोटो त्यो बेला भित्र देख्नु भएको थियो कि बाहिरै थियो त्यो तपाईँ आउँदाखेरि?
यिनीहरू फोटो त यतिकै यहीँनिर छ त पहिलेदेखि नै। अस्ति काठमाडौँ गएर आएपछि आउनु होइन, भाइलाई पुऱ्याएर आएपछि हामी त आइरहने, म नानी आइरहेको छ, म लिन आउने जाने गरिरहेको छु नि त।
आएर
यो फोटो उता काठमाडौँ गएर आएपछि चाहिँ यिनीहरू राखेको।
फेरि टिकटकमा चाहिँ उहाँको कोठामा देखेछ क्या यो फोटो, अनि त्यही भएर
पहिला एक दुई दिनभित्र राखेको थियो।
यो फोटो होला होइन?
अह त्यो यो माथिको फोटो, यो जुन सिङ्गल व्हाइट ड्रेस लगाएको, त्यस्तै गरेर बाबुको सिङ्गल पिस अनि त्यो रेडवाला, यो फोटोहरू
होइन, यो लाइन
फेरि यो पहिले होला उता काठमाडौँबाट आएर होला।
टिकटकमा देखेको छ क्या, यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
अनि फेरि यहाँनिर म आउँदाखेरि यो फोटो यहीँ छ है, ल हराइनु बित्तिकै छ त्यो कसरी।
ए यहाँ हेर्नुहोस् त, यो फोटो हेर्नुहोस् त, यो फोटो भित्र छ नि त होइन टिकटकमा, यो बाबुको पनि फोटो भित्र छ, यो फोटो पनि भित्र छ।
हजुर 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 हजुर।
अहिले चाहिँ यो फोटोहरू सबै बाहिर आएको भएर चाहिँ मान्छेले यो चाहिँ प्लान गरेर यस्तो गरेको हो भन्ने खालको आरोप छ क्या होइन?
होइन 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 होइन, यो फोटो पहिले चाहिँ उताबाट काठमाडौँबाट आउने बित्तिकै चाहिँ भित्र सजाउनु भयो बुहारीले, पछि फेरि निकालेर यहाँनिर अब यहाँ यस्तो त्यस्तो मान्छे देख्छ भनेर यहाँ राख्नु भएको। म यहाँ आउँदाखेरि चाहिँ अब यो ढोकामा गएको थिएँ, यहाँनिर त अब यस्तो यहाँ आएपछि त देखिहालेछ नि होइन फोटो। यो फोटो यसरी नै थियो है ल हराइसक्यो। अनि योभन्दा अगाडि पनि म यहाँ आउने जाने गरिरहेको छु होइन नानी लिन, यो फोटो यहाँ थियो है, अगाडि पनि थियो है, त्यो मर्नुभन्दा धेरै अगाडि पनि फोटोहरू यहीँ थियो है, मैले देखेको छु।
पहिला भनेपछि त्यो बेला भित्र कोठा चाहिँ खाली नै थियो होइन, यो फोटोहरू थिएन भित्र।
हजुर हजुर, यो फोटोहरू थिएन, यो मैले अगाडि नै पनि देखेको यो फोटो थियो है यहाँ बाहिर चाहिँ।
हुन्छ,
4-5 दिन
4-5 दिन त बस्नुभयो।
मङ्गलबार गऱ्यौँ, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, 6 दिन
भदौमै होइन तिज भएको कि कहिले हो?
भदौ।
हामी त बिजी हुन्छौँ,
तिज कति गते थियो?
भदौ 5 गते, 4 गते दर खाएको, 5 गते उयो व्रत बस्ने दिन।
हामी त तिज सिज पनि त मनाइँदैन, अब आफ्नै व्यस्त हुन्छ व्यवसाय।
फोटो खिचेको पनि डेट आउँछ त
होइन त्यो नि कस्तो भनेपछि टिकटकको चाहिँ डेटहरू हुन्छ नि त, त्यही भएर।
टिकटक गरेको।
जस्तो। अनि भाइ अब सानै हामीभन्दा, हामी दिदीहरू चार बहिनी मुनिको सबैभन्दा मुनिको भाइहरू दुईजना भयो हाम्रो भाइहरू। अनि गर्दाखेरि हामीले त कुनै दिन नराम्रो पनि भन्यौँ न। पहिला चाहिँ अब अहिले नै तेरो उमेर पनि भएको छैन, भर्खर 21 पुरा लगाएर 22 मात्रै टेक्दैछस्, तेरो दिमाग पनि अब त्यति छैन, ज्ञान छिपेको छैन, केटाकेटी नै छैस, अहिले नै बिहे नगर भन्नु चाहिँ भनेको हो। अब बिहे गरिहाल्यो, बिहे गरेपछि ठिकै छ, हामीले भाइले मन पराएको बुहारी हो, हामीलाई पनि माया लाग्छ, हामीले पनि मनपर्छ, हर्क लाग्छ बुहारी भनेपछि। अब बल्ल बल्ल हुर्केको भाइहरूले बुहारी ल्याउँदा कति हर्क लाग्छ, हर्कले राखेको हामीहरूको बुहारीलाई कहिले पनि त्यस्तो हेला गरेको पनि होइन, हिंसा गरेको पनि होइन, टर्चर दिएको पनि होइन, भगवान्ले देख्छ। तर त्यसरी हामीलाई त्यसरी टर्चर दियो।
दिदीलाई त आरोप छ नि त होइन, तपाईँको दिदी कि बहिनी?
मेरो बहिनी आरोप किन के लायो, ऊ त्यसरी आरोप लाउनुहुन्छ, त्यसरी टर्चर दिएको भए त घरमा लगेर मेरो बुहारी भनेर खुवाइ पियाइ गरेर फोटो खिचेर रमाइलो गरेर त कहाँ बस्नु सक्छ त होइन त।
बहिनी।
उतै राखेर
अब यहाँ वरिपरि यो समाज पनि त छ देख्ने। अब यहाँ आएर टर्चरै दिएको थियो कि अब सधैँ यहाँ टिभी खोलेर यहाँ वरतिर परतिरको नानीहरू खेल्छन्, अब यहाँ टिभी हेर्दै बस्नुहुन्छ, यी बाजे बोजू बुढाबुढी यहाँ हुनुहुन्छ, देख्नुहुन्छ नि त कतिको दिदीले के भन्दो रहेछ, दिदीहरू कतिको छ। अब कहिले काहीँ आउँथ्यो, अब हामी त आफ्नो आफ्नो घरमा थियौँ माथि,
सबैभन्दा धेरै आउने बहिनी नै उही होला, उसको छोरी आइबस्छ।
मेरो छोरी यहाँ आइरहेको छ, मै आउँछु धेरथोरी। अब
देख्ने यहीँ हुनुहुन्छ फेरि। अनि हामी
त्यति साह्रो साइली दिदी आउनु पनि हुन्न थियो आजकल।
ऊ त यस्तो कार्यक्रमतिर पनि
त्यस्तो बर्थडेहरू भयो भने यहाँ केही खानपिन भयो भने बोलाउनुहुन्थ्यो, आउनुहुन्थ्यो सर, म देख्छु नि त।
त्यसो।
साइली दिदी त्यति खासै पनि आउनुहुन्थ्यो पछाडि।
अनि हामीलाई नराम्रो नराम्रो त्यस्तो साह्रो अत्याचार नराम्रो नराम्रो आरोपहरू चाहिँ नलाइदिए हुन्थ्यो होइन। अब सत्य तथ्य के हो बुझेर मात्रै लगाइदिए, हाम्रो पनि त इज्जत छ, हामीले पनि माया गरेर राखेको हो, हामीलाई पनि दिल दुख्छ नि त, हो कि होइन त सर भन्नु?
उसकै घरमा बिजी छ, होस्टेल छ, हरेक राखेको छ। मान्छे र मान्छेको त हौ, हामी के बस्नु
अनि